नमस्कार दर्शकवृन्द, देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने र कर्मचारी समायोजनको क्रममा देखिएका समस्या समाधान गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। राजनीतिक आस्थाका आधारमा कुनै भेदभाव नगरी जनताको सेवा गर्न निजामती कर्मचारीलाई आग्रह। प्रतिनिधि सभा चल्न नसकेको अवस्थामा आम निर्वाचन चाँडै हुन सक्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। एमाले संसद अवरोध गरिरहे संसदको औचित्य नरहने र किन चलाइरहने भन्ने प्रश्न उठ्ने तर्क। आगामी निर्वाचनमा शानदार ढंगले पार्टीले जित हासिल गर्ने दावी। हालसम्म 5 वर्ष स्थायी सरकार किन चलेन भन्ने बारे मन्थन हुनुपर्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। नयाँ ढंगले सोच्न नसके सरकार अस्थिर हुने र नागरिकले दुःख पाउने दावी। सत्तारूढ दलहरू भित्रभित्रै निर्वाचन पछि धकेल्ने खेलमा लागि परेको सुभाष नेम्वाङको आरोप। मानव सभ्यता भन्दा अघिदेखि नै कोशी नदीको उत्पत्ति भएका कारण प्रदेशको नाम कोशी राख्न एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझाव। कांग्रेस एमालेसँग लड्ने 5 घटक मध्ये एक भएको टिप्पणी। लोकतन्त्रका निम्ति लामो संघर्ष गरेको कांग्रेसले दक्षिणपन्थीको बैशाखी टेक्नु दुखद भएको आरोप। कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनाल निर्वाचित। पहिलो चरणको निर्वाचनमा सबभन्दा बढी मत ल्याएका खनाल दोस्रो धेरै मत ल्याएका मिलन बाबु श्रेष्ठले पनि समर्थन गरेपछि सर्वसम्मत निर्वाचित हुन सफल। तनहुँको भानु नगरपालिकास्थित बागेश्वरी मार्ग कालोपत्रेका लागि भइरहेको कामको निरीक्षण गर्दै गुणस्तरीय काम गर्न सबैसँग श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको आग्रह। काममा अवरोध र अप्ठ्यारा भए सहयोग गर्न तयार रहेको भन्दै तोकिएको समयभित्रै काम सम्पन्न गर्न पनि निर्देशन। आजदेखि जनकपुर पोखरा हवाई उडान सुरु। पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल पोखराबाट 3 दिने मधेस भ्रमणका लागि जनकपुर पुगे। संघीयतालाई बलियो बनाउन र प्रदेश प्रदेश बीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने आवश्यकतामा पोखरेलको जोड। सेनाको विभिन्न गतिविधिका फोटो तथा भिडियो प्रयोग गरेर टिकटक र फेसबुकमा आएका भ्रामक सूचनाबारे नेपाली सेनाद्वारा आपत्ति प्रकट। अनर्गल प्रचार प्रसार गरिएको भन्दै खेद प्रकट। गलत काम तत्काल रोक्न सचेत। आन्तरिक हवाई इन्धनको भाव बढेपछि भोलिदेखि लागू हुने गरी आन्तरिक हवाई उडानको भाडा बढ्यो। सबैभन्दा धेरै विराटनगर नेपालगञ्ज रुटको भाडा 540 रुपियाँले वृद्धि। निगमले 112 रुपैयाँ 92 पैसामा खरिद गरेको आन्तरिक हवाई इन्धनमा 23 रुपैयाँ 8 पैसा नाफा राखेर बेच्दै। संघीय सरकारको सहायता पाउने भएपछि रासायनिक मल उद्योग खोल्ने प्रक्रिया अगाडि बढाउने तयारीमा बागमती प्रदेश सरकार। 200 मेट्रिक टन क्षमताको रासायनिक मल उद्योग स्थापना गर्न करिब 55 अर्ब खर्च हुने अनुमान। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेमा राजस्व तिर्न बाँकी रहेको हेलिकप्टर कम्पनीहरूद्वारा निकुञ्जले काटेको पत्रको बेवास्ता। राजस्व तिर्न ताकेता गरेर पत्र पठाएको हेली कम्पनीहरूमध्ये कैलाश एयर बाहेक अन्यले पत्रको जवाफ नदिएपछि प्रतिवेदन बुझाउन ढिलाइ भएको छानबिन समितिको भनाई। कालीकोट हुँदै जुम्लासम्म 11 केभीए विद्युत प्रसारण लाइन जडान भए पनि त्यसलाई विस्तार गरेर 33 केभीए प्रसारण लाइन जडान हुने। विगतमा भएका विद्युत क्षमताले मागलाई धान्न नसकेपछि क्षमता विस्तार गर्ने तयारी। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबद्वारा लगातार दोस्रो जित दर्ता। आजको खेलमा बोइज युनियन भगवतीसँग 2-1 गोल अन्तरले पराजित। लिगको शीर्ष दुई टोली ए लिगमा बढुवा हुँदा पुछारका दुई टोली रेलिगेसनमा पर्ने। युक्रेनमाथि रुसी आक्रमण सुरु भएको 10औं दिन रसियाको रक्षा मन्त्रालयद्वारा मानवीय सहयोगका लागि युक्रेनको मरियुपोल र भोल्नोभाखामा अस्थायी युद्धविरामको घोषणा। स्थानीय बासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुल्ला गरियो। र रुसमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाउने क्रम जारी। दक्षिण कोरियाली कम्पनी सामसुङले रुसमा आफ्ना फोन र चिप्स बिक्रीमा लगाए रोक। युक्रेनमा मानवीय सहायताका लागि 60 लाख डलर खर्च गर्ने निर्णय। सिंगापुरले पनि रुसमाथि आर्थिक प्रतिबन्ध लगाउने। देश विदेशका प्रमुख खबरहरू समेटिएको ताजा टप 15 समाचार अहिलेलाई यति नै। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।